होइन, अब जस्तो एक किसिमले आन्दोलनको जुवार भाटा जाग्दै थियो राजावादीहरूको, जनतामा एक किसिमको उत्साह इनर्जीले राजालाई साथ दिएको एउटा माहौल क्रिएट भइसकेको थियो पछिल्लो समय, जुन गणतन्त्रवादी दलहरूले काम गरेन एउटा फ्रस्ट्रेसन भएकै हो, स्वाभाविक स्वीकार्न सकिन्छ। केही आसेपासे पार्टीबाट खान पाउनेले मात्रै अब गणतन्त्र जिन्दाबाद भनेको एउटा माहौल हो। तर अब आन्दोलन गर्ने एउटा मास नेतृत्वकर्ताहरू त एक किसिमले पक्राउ परिरहेछन्, दुर्गा प्रसाईहरू पनि पक्राउ परिसके। अब राजा ल्याउनको निम्ति आन्दोलन चाहिँ कसले गरिदिने भन्ने कुरा छ नि त।
मैले
राप्रपाले नेतृत्व गर्ने हो।
त्यो आन्दोलनको नेतृत्व चाहिँ अहिले जनआन्दोलन कमिटीले गरेको छ र आन्दोलन घोषणा पनि भइसकेको छैन अहिलेसम्म। उहाँहरू प्लानिङ स्टेजमै हुनुहुन्छ। तातै खाउँ जल्दी मरौँ भन्ने अवस्था छैन। हामी टोटल प्लान बनाएर अगाडि बढ्दैछौँ र त्यो तिनकुनेमा पनि आन्दोलन गरेकै होइन क्या। यो जुन भनिन्छ आन्दोलन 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 थिएन, त्यो घोषणा सभा थियो क्या। घोषणा मात्र गर्न यो हामी यो यो गर्छौँ, यदि हामीले भनेको प्लान पुरा भयो भने हामी यो यो गर्छौँ भन्न मात्र आउनु भएको थियो। त्यही भएर आन्दोलनै होइन त्यो हो। आन्दोलन त सुरु नै भएको छैन, आन्दोलन त अझै प्लानिङ स्टेजमा छ।
ए त्यो दुईजना मरेको के आन्दोलन होइन, 100-200 नमरिकन त्यही भन्न खोजे हो।
हजुरले बुझ्नु नै भएन। आन्दोलन हुनलाई पत्रकार मिटिङ हुन्छ, सम्मेलन हुन्छ।
होइन, कति गरिबका छोराले मरिदिनु पर्ने क्या राजाको लागि, देउबा प्रचण्ड ओलीको लागि?
होइन, मैले हजुरले अघिको कुरालाई नै म प्रस्ताउन चाहन्छु। आन्दोलन अघि मैले मान्छे मरेको आधारमा, थोरै मान्छे मरेको आधारमा भनेको होइन। त्यो दिन आन्दोलन भनेर कसैले पनि भनेकै थिएन क्या। त्यो कार्यक्रम आन्दोलन थिएन जुन बल्खुमा भएको थियो घोषणा सभा, त्यो नै त्यही थियो क्या। त्यो नि घोषणा सभा थियो, तर त्यसलाई आन्दोलन बनाइयो, मासलाई भड्काइयो होइन। अब हामी चाहिँ आन्दोलन चाहिँ तयारी गरेर जाँदैछौँ। हामीले पहिल्यैदेखि शान्तिपूर्ण आन्दोलन गर्ने भनेर भनेका छौँ। कुनै हात हतियार बिना नेपालको झन्डा मात्रै बोकेर आन्दोलन गर्ने भनेका छौँ र त्यो आन्दोलन सफल हुन दियो भने सरकारले, हामीले त्यही मास धेरै भयो भने त शान्तिपूर्ण आन्दोलनलाई बाटोमा ल्याएर 1 लाख मान्छे राख्यौँ भने कति दिनसम्म सरकारले रोक्न सक्छ त यो शासनलाई? हामी त मौन रूपमा बस्ने, हामी त न ढुङ्गा हान्ने हो न मुढा हान्ने हो, हामी झन्डा लिएर आउने हो अनि आन्दोलन गर्ने हो भनेका छौँ।
तर
अनि त्यो
घाम ताप्ने हो, घर फिर्किने हो, चुप लाग्ने बस्ने होइन, स्ट्याचु जस्तो।
आन्दोलन सुरु भएपछि 10-15 दिनमा नै सरकारले यो म चलाउन सक्दिनँ भनेर छोड्छ। किनभने सरकारले राखेको पुलिस, हामीले करले पालिएका पुलिस पनि काम लाग्ने भएनन्, सेना पनि काम लाग्ने भएनन्, कुनै पनि निकाय काम लाग्ने छैन क्या अहिले। अनि सेनाले,
तर यहाँ सुन्नुहोस्, त्यो यहाँ सुन्नुहोस् न,
पुलिसले नेताको चाकरी गर्न मात्र जुन उहाँहरूले गर्न लाउनु हो, त्यसपछि पुलिसको काम गर्न नै सक्ने अवस्था छैन क्या। 4000 मान्छेलाई 3500 पुलिसले रोक्न सकेन, अनि कस्तो पुलिसलाई पालेर राखेका छौँ क्या हामीले, सोच्नुपर्ने अवस्था होइन। 4000 मान्छे थिए जम्मा भनेर आफै पुलिसले क्लेम गरेको छ। 4000 मान्छेलाई 3500 पुलिसले रोक्न नसक्नु भनेको त्यो लज्जास्पद होइन।
तर राजावादी राष्ट्रवादी बलिया रहेछन् नि त, 52जना पुलिसलाई हानिहाले, तोडफोड गरिहाले, अनि के गर्नु त पुलिसहरू पनि आदेश मान्नै पर्यो।
होइन, आदेश मान्नु पर्यो होइन क्या।
पुलिसको त के दोष छ र?
ए एकजना पुलिसले त दुईजना मान्छे पनि कम थिए क्या, हो त्यतिजनालाई समाउनु परेन होइन।
राष्ट्र सेवकहरू त वफादार हुन् नि।
कसरी वफादार भन्नुहुन्छ क्या? 4000 मान्छेलाई 3500 जनाले कन्ट्रोल गर्न नसक्नु भनेको कुन चाहिँ बहादुरी हो त? उहाँसँग हतियार थियो, लट्ठी थियो, उहाँसँग वाटर क्यानन थियो, उहाँसँग असुर ग्यास थियो, गोली पनि उहाँहरूले कति 200-300 सेल चलाउनु, 200-300 राउन्ड गोली चलाएको पनि देखिएको छ। भनेपछि त्यत्रो गरेर पनि उहाँहरूले 4000 मान्छेलाई थाम्न सक्नु भएन। हामी त 1 लाखको कुरा गर्दैछौँ क्या। 1 लाख मान्छेलाई उहाँहरूले कति दिन थाम्न सक्नुहुन्छ? त्यो पनि त्यो हामी
तर यहाँ सुन्नुहोस् न, तर यो राजावादी राष्ट्रवादी आन्दोलनमा पनि त नेतृत्वकर्ताहरू विभिन्न दल पनि स्वार्थी देखिएको छ, राप्रपा पनि, अब दुर्गा प्रसाईदेखि यो संयुक्त जनआन्दोलन समितिको के स्वार्थ थाहा छैन। कस्तो किसिमको राजा ल्याउन खोजेको? राप्रपामा चाहिँ कुर्सीको मोह देखिएको छ, संवैधानिक राजतन्त्र होइन, सेरेमोनियल किङ राख्ने रे अनि कार्यकारी प्रधानमन्त्री भएर कुर्सी पड्काउने जस्तो छाँटकाँट देखिएपछि त्यो खोपाको देउता जस्तो राजा ल्याएर केही फाइदा छ देशमा?
राजाले हिजो मन्तव्यमा नै भनिसक्नु भएको,
कार्यकारी राजा ल्याउने, एब्सोल्युट मोनार्की ल्याउने कि सेरेमोनियल किङ ल्याउने तपाईँहरू?
हिजो राजाले मन्तव्यमै भनिसक्नु भएको छ, संवैधानिक राजतन्त्रमा म विश्वास राख्छु। हिजो हजुरले मन्तव्य पनि सुन्नुभयो होला, हामी विश्वास संवैधानिक राजतन्त्रमा राख्छौँ भन्नुभएको छ। तर राष्ट्रिय हितका कुरा चाहिँ राजाको अन्डरमा हुनुपर्छ र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्नुहुन्छ कि प्रधानमन्त्री कुन हिसाबले आउनुहुन्छ, दलीय तन्त्रको म विरोधी हुँ, म नि प्रत्यक्षमै विश्वास गर्छु। तर राजासँग चाहिँ राष्ट्रियताको हिसाबको सबै पावर हुनुपर्छ, संवैधानिक राजतन्त्र हुनुपर्छ। तर जस्तो एमसिसी जस्ता राष्ट्रघाती सन्धि, महाकाली सन्धि जस्ता सन्धि या कोशीको सन्धि, यो बन्दरगाह बेच्ने यस्ता सन्धिहरूको राइट टु रिजेक्ट चाहिँ राजासँग हुनुपर्छ र नागरिकताको सम्बन्धीको पनि राजासँग नै अधिकार हुनुपर्छ। र यो जुन रिफर्म लिएर आउनुपर्छ भन्नुभएको छ यो सबै अर्गनाइजेसनमा, त्यसको जिम्मेवारी पनि राजालाई दिनुपर्छ। यो ट्रान्जिसन पिरियडमा चाहिँ यो रिफर्ममा चाहिँ राजाले गरेपछि त्यसपछि चाहिँ उहाँहरूले आफ्नो तरिकाले चलाउन सक्नुभयो होइन। राजा संवैधानिक नै बस्ने भनेर भन्नुभएको छ, हामीले भनेकै छैनौँ। हामीलाई त के चाहिएको पनि थाहा छैन क्या अहिलेसम्म। हामी जति हिँडिरहेका छौँ नि मान्छेहरू, कोहीले चाहिँ राजा त जङ्गबहादुर राणा जस्तो भएर बरु क्याप्चरै गरिदिए नि राम्रो हुन्छ भनेर आउनु भएको छ। हामी जति आएका छौँ त्यो मान्छेमा पनि एउटै मतै छैन क्या। बाटोमा आउनेको त झन् छँदै छैन, नेतृत्व वर्गमा पनि एकमत छैन। तर राजाले चाहिँ
एब्सोल्युट मोनार्की त हुनु पर्यो नि त, कार्यकारी प्रमुख त राजै हुनुपर्छ।
एब्सोल्युट
नभए त सेरेमोनियल किङ खोपाको देउता जस्तो बनाएर के काम त? तपाईँको हातमा एकैछिन हातमा हथकडी लाउने, खुट्टामा नेल लाउने अनि कम्फू खेल भन्ने जस्तो हुन्छ, कम्फू कराते जस्तो एक्सनमा उत्रिन सक्छ नि त राजा।
मोनार्की, हजुर, म पनि एब्सोल्युट मोनार्कीको पक्षधर हो होइन यो भनिराख्दाखेरि। तर राजाले आफै म संवैधानिक राजतन्त्रमा विश्वास राख्छु भनिसकेपछि मैले त्यसमा बोल्न सक्ने अधिकार भएन। र जो पनि मान्छेहरू आउनु भएको छ उहाँहरूले पनि संवैधानिक राजतन्त्रकै बहस गरिराख्नु भएको छ, त्यसैमा हामीले समर्थन गरिरहेका छौँ। पहिला राजालाई स्थापित गराउने चाहिँ हाम्रो मेन मोटिभ हो, त्यसपछिको कुराहरू पछि हुन्छ।
होइन, साँच्चीकै नेपालमा जनताले राजा ल्याउँछन् कि त्यो स्वस्थानीको कथा जस्तो हात्तीले माला लगाइदिएको त्यो लावण्य देशको राजा हुने हो? के लाग्छ अन्तिममा खुलाइदिनुहोस् अलिकति।
राजा जनताले ल्याउँछन् र राजाप्रति मान्छेको आस्था एकदमै धेरै छ भनेर चाहिँ उहाँ जहाँ जानुभएको थियो पछिल्लो समय उहाँ देश दौरामा जाँदाखेरि नै मान्छेको भिडले देखिएको थियो। त्यसपछि उहाँको 25 गतेको उहाँ पोखराबाट काठमाडौँ आउँदा स्वागत गर्न आउनुभएको जनताको भिडले देखिएको थियो र यो अहिले बढ्दै गएको राजावादी लहरले देखिएको छ। र जुन पावर हुन्छ, जुन पावरको टाइम आएको हुन्छ नि त्यसलाई कसैले रोक्न सक्दैन क्या। जुन टाइममा गणतन्त्रको टाइम आएको थियो त्यतिखेर राजाले पनि रोक्न सक्नु भएन गणतन्त्रलाई, उहाँले छोडिदिनु भयो, रोकेको भयो।
अब कसले कहिलेसम्म फिर्किन्छन् त? अब तपाईँहरूको ज्योतिष त अहिले जेलमा गइसके, हिरासतमा छन्। अब तपाईँहरूले त त्यस्तो ज्योतिषशास्त्र पढ्नु पनि भएको छैन होला। कहिलेसम्म ल्याउने तर्खर छोटकरीमा बताइदिनुहोस् न।
हाम्रो चाहिँ राजाको मन्तव्यमै भनिसकेको छ उहाँले 82 भित्र आउनुहुन्छ भनेर, कायम हुन्छ भनेर 82 भित्र नै हुन्छ, जे हुन्छ यही 82 सालमै हुन्छ।
सम्भवतः अब राजा पनि उत्साहित भएका होलान्। हिजोको शुभकामना त्यो सन्देश सुन्दै गर्दा राजा पनि रोकिने छाँटकाँट चाहिँ देखिएन। उत्साहित भएका हुन्, अझै अगाडि बढ्न चाहन्छन्। अब राजा शिरपेच लाउन चाहिरहेका हुन् पछिल्लो समय।
राज संस्था चाहिँ स्थापित भइसक्यो, राज संस्था चाहिँ स्थापित त्यही दिन भयो, 25 गते नै भइसकेको हो होइन। किनभने 25 गतेपछि यो सरकारले गरेको गतिविधि हरकत देखेर चाहिँ के थाहा हुन्छ भनेपछि यो सरकारको आयु धेरै छैन। जसरी कुलमान घिसिङलाई निकाल्नु भएको थियो उहाँहरूले, साउनमा उहाँ स्वतः आफै नै उहाँको टाइम सकेर निस्किँदै हुनुहुन्थ्यो, तर त्योभन्दा अगाडि उहाँलाई बेइज्जत गरेर जुन निकालेको छ नि सरकारले, यो चाहिँ किन हो भनेपछि त्यो टाइमसम्म पनि हामीले लुटौँ र साउनसम्म उहाँहरूको सरकार टिक्छ भन्ने उहाँहरूलाई विश्वासै छैन। त्यही भएर उहाँहरूले कुलमान घिसिङलाई निकाल्नुभयो त्योभन्दा अगाडि नै लुट्नको लागि। अनि त्यसपछि यो पछिल्लो समय रवि लामिछानेलाई यस्तो उस्तो गरेर यो राजावादीहरूको यो आन्दोलन दबाउनलाई शिक्षक आन्दोलन यो सबै गर्दा देखेर चाहिँ के थाहा हुन्छ भनेपछि राजा राजा भइसक्नुभयो। जुन दिन राजाले बोल्नुभयो त्यही दिनदेखि राजाले अथोरिटी लिइसक्नु भएको छ। उहाँहरूले मान्नुहुन्छ नमान्नुहुन्छ थाहा छैन, हाम्रो लागि त राजा राजा नै हो। उहाँहरूले मानेर नमानेर केही पनि फरक नै पर्दैन नेपाली जनतालाई, किनभने उहाँहरूको त सरकारै इन्डियाले बनाइदिएको छ। अस्ति शेरबहादुर देउवाले योगी आदित्यनाथले समर्थन गरेका छैनन् भनेर बोल्नुभयो, अनि भोलिपल्ट आएर मैले झुटो बोलेको, मैले त रङ बुझेछु भनेर बोल्नुभयो। भनेपछि उहाँहरूको सरकार टिक्न र बन्नको लागि इन्डियाको समर्थन हस्तक्षेप के भनौँ, अब इन्डियाले ल्याएर राखिदिएको मान्छे मात्र बन्छ भनेर खुलस्त रूपमा देखिएको छ क्या।
जस्तो अब यहाँ सुन्नुहोस्,
खुलस्त रूपमा देखिसकेपछि पनि अब हामीले के भन्ने त, उहाँहरू त नेपालबाट सञ्चालित पनि होइन र नेपालको लागि काम गर्ने पनि होइन। त्यही भएर
जस्तो एकैछिन रोके, जुन इन्डियाको चाहना यो व्यवस्था फाल्ने छैन भनेर देउबा बोले, आर्जु राणा बोलिन् या ओली बोल्लान्, प्रचण्ड बोल्लान्, सिधै अब 12 बुँदे त्यो सम्झौता पनि उही भएको र नेपालको राजनीतिमा बाह्य हस्तक्षेप छ जस्तो भौगोलिक राजनीतिले विषमता ल्याइरहेछ, भू राजनीति भन्छ, दक्षिण उत्तरदेखि अमेरिका रसियासम्म खेल्छ भन्दै गर्दा नेपालको अब बलबुतो, नेपाली जनताहरूको बलबुतोले गणतन्त्र पनि आएन। नेपाली जनताकै बलबुतोले पनि त राजतन्त्र नआउला नि त, देशी विदेशी त एउटा ग्रान्ड डिजाइन चाहिएला, समर्थन चाहिएला भन्ने कुरा छ नि।
आउँदैन थियो जस्तो लाग्थ्यो होइन पहिला चाहिँ, पहिला लाग्थ्यो राजाले मात्र गरेर आउँदैन, जनताले मात्र गरेर आउँदैन, तर अब चाहिँ लाग्छ आउँछ। अब चाहिँ किन लाग्छ आउँछ भनेपछि नेपाली जनताहरू पनि स्वतः नै आफ्नो आँखा खोल्ने अवस्थामा हुनुहुन्छ। यो सोसल मिडियाहरू जनताले लिएर आयो भने, जनताले लिएर आयो किन भनेर राजाले जहिले पनि जनताले लिएर आयो भने आउँछु, जनताको साथ पायो भने आउँछु, जनताले ल्याउनु पर्यो मलाई किन भनिराख्नु भएको छ त?
जनताले ल्याएर, यहाँ सुन्नुहोस् न, जनताले ल्याएर
न त राप्रपाले ल्याइदेऊ भन्नुभएको छ, न दुर्गा प्रसाईले ल्याइदिएर आउँछु भन्नुभएको छैन नि त। मैले उहाँहरू राजाको लागि काम गर्नुभएको छैन भन्न खोजेको होइन, तर उहाँहरूले सोल्ली लिएर आएर आउँछु भन्नुभएको छैन, जनताले लिएर आएर आउँछु किन भन्नुभएको छ भनेपछि कुनै पनि देशको सार्वभौम सत्ता जनताको अधिकार हो, जनताको हकमा हुन्छ र उसको
तर नेपालको स्थितिमा त राजा नारायणजी छिरेर श्रीपेच लगाए राज संस्था फिर्कियो भने पनि त्यो राज संस्था चाहिँ परालको थाम जस्तो भयो क्या, जतिखेर पनि ढल्न सक्छ नि त।
ढल्न सक्दैन।
देशी विदेशी त यहाँ ठाडो हस्तक्षेप छ।
यदि जनताले चाह्यो भने चाहिँ हट्दैन।
नेपाल त एक किसिमले जसरी पनि विदेशमा निर्भर रहनु पर्यो, यो ल्यान्डलक कन्ट्री हो होइन। अब भूपरिवेष्टित देश भएपछि चाइना र इन्डियाको प्लानमा त त्यत्तिकै छँदैछ, अमेरिका रसियाको पनि हस्तक्षेप राजा र राजाको शिरपेचले धान्न सक्ला जनताले ल्याएको राज संस्थामा?
ल्यान्डलक कन्ट्री भएर पनि यदि राजालाई जनताले लिएर आयो भने चाहिँ हस्तक्षेपलाई यो समर्थन चाहिँ पाउनुहुन्छ होइन, राजाले नपाउने होइन, तर हस्तक्षेप चाहिँ यति धेरै हुँदैन क्या। डाइरेक्ट लिएर आएर केपी ओलीलाई पछि अब शेरबहादुर देउवालाई ल्याएर भारतले राखिदियो भने भारतको लागि काम गर्ने कि उहाँले हाम्रो लागि काम गर्ने त? त्यसमा हुन्छ कि हुँदैन क्वेसन मार्क। अहिले मैले जनताले लिएर आउनु पर्यो, जनता उठ्नु पर्यो, जनताले लिएर आएपछि हामीसँग पावर हुन्छ किन भनेपछि विदेशीले त समर्थन दिने हो, जनताले चाहेपछि जुन बङ्गलादेशको अवस्था देखिराख्नु भएको छ अहिले, जनताले चाहेर अहिले युनिस प्रधानमन्त्री हुनुहुन्छ उहाँ हो, त्यस्तै नै जनता अब कसले उहाँलाई हस्तक्षेप गर्न सकेको छ त? कसैले केही गरेको छैन नि त। समर्थन दिनेले दिएका छन्, नदिनेले नदिएका छन्, तर देश त चलिरहेको छ। यदि स्टेबल शासन हुन्छ, देश विकास हुन्छ भने जनता हामी अहिलेको अवस्थामा हजुरले भन्नुभयो भू राजनीतिक स्थितिले पनि हामीलाई त दबाब पर्ने अवस्था छ भन्नुभएको छ। चाइना र इन्डियाको लागि हामी अहिले थ्रेट भइसकेका छौँ क्या, थ्रेट भएका छौँ। किन भनेपछि चाइना विकास भएर त्यति अगाडि पुग्यो, इन्डिया पनि अहिले धेरै नै अगाडि पुगिसकेको छ र ऊ पनि विकासको क्रममा छ। हामी मात्र त बिच भएको, यस्तो रोजगारी नभएको, यस्तो एकदमै भ्रष्टाचार भएको अवस्थामा छौँ। अनि यस्तो सबै कुरा यहाँ यो देशमा यति धेरै छ कि मान्छे अब इम्प्लोइमेन्ट नपाएपछि मान्छेले रङ इम्प्लोइमेन्ट अप्नाउँदैनन् भन्नलाई टाइम लाग्छ त।
जस्तो अब
खाना नपाएपछि मान्छेले खोसेर खान्छ कि खाँदैन? यता पनि सम्पन्न छ, यता पनि सम्पन्न छ। नेपालको मान्छेले इन्डिया र चाइनाको मान्छेको खोसेर खान खोज्छ कि खोज्दैन त? यदि हामीलाई उनीहरूले उनीहरूको देशको पनि हित चाहन्छन् भने उनीहरूले त्यही भएर राजालाई मौन समर्थन किन गरिरहेका छन् भनेपछि स्टेबल शासन आयो भने हामी आत्मनिर्भर भयौँ भने या हामी कुनै पनि लेभलमा त्यति लेभलमा नहौँ कि खानै नपाउने अवस्था भएर उनीहरूको देश हस्तक्षेप गर्न जाउँ क्या हो। त्यो भएर उनीहरूले अहिले समर्थन गरिरहेका छन्, डाइरेक्ट समर्थन गरेका छैनन्, किनभने उनीहरूलाई यो नेताहरू भयो भने डाइरेक्ट उनीहरूले भनेको कुराहरू पास गराउन सबै गर्न सजिलो छ। तर यदि राजा आयो भने चाहिँ यत्तिको इन्डियाको कहिले इन्डियाको हस्तक्षेप धेरै हुन्छ, कहिले चाइनाको हस्तक्षेप धेरै हुन्छ, तर ब्यालेन्समा राख्न सक्ने चाहिँ राज संस्था मात्रै हो।
जस्तो अब राजा
र पृथ्वी नारायण शाहको जुन दिव्य उपदेश भन्नुभएको, पृथ्वी पदमा अगाडि बढ्ने भन्नुभएको थियो, त्यही अनुसार नै हो।
पृथ्वी पथमा अघि बढ्ने कुरा आएको छ।
हामी दुई ढुङ्गाको बिचको तरुल छौँ होइन भनेर जुन पृथ्वी नारायण शाहले भन्नुभएको थियो, त्यही अनुसार हामीलाई यो ढुङ्गाले नै दाबेर मर्न लागिसक्यौँ क्या हामी। यताबाट कहिले धेरै हुन्छ, कहिले यताबाट धेरै हुन्छ, कहिले यताबाट ब्लकेड लाग्छ, उसले ब्लकेड लगाएको बेलामा उसले पनि खाद्यान्न आपूर्ति दिँदैन, हामी आफूले नै बनाएर
त्यो पृथ्वी पथको लोजिक भनेको दुई ढुङ्गा बिचको तरुल, त्यो चार 4 जात 36 वर्णको फुलबारी भने जस्तो हो।
पृथ्वी
अर्को कुरा पनि छ, जनता मोटा भए दरबार मोटो हुन्छ भन्ने, त्यही लोजिक हो पृथ्वी पथ भनेको।
पथको हजुर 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 पृथ्वीवादको त्यो भयो। अनि अर्को लोजिक चाहिँ के थियो भनेपछि पृथ्वीवादमा चाहिँ आत्मनिर्भर बनाउने थियो क्या। कसैले राम्रो कोही जान्ने छ भने उसलाई लुगा बुनाएर देशमै बनाएर लगाउनु, देशको पैसा बाहिर नपठाउनु, जुन पैसा भन्नुभएको थियो उहाँले पनि आत्मनिर्भरताको कुरा गर्नुभएको थियो र पृथ्वी पथ भन्नुभएको थियो। अब संसारभरि नै रिसेसन लाग्ने, ट्रेड वार हुने सिचुएसन भएपछि नेपालीले कसरी खान पाउने त? नेपालमै उत्पादन गरेर त खान पाउने भयो। अब एउटा देशको सामान अर्को देशमा बेच्दाखेरि उसले उसको देशमा पुगेपछि मात्र अरूलाई दिने, जुन बेला बेलामा हुन्छ। खाद्यान्नकै रूपमा पनि इन्डियाले पनि आफूलाई पर्याप्त नहुने कुरा बेच्दै बेच्दैन, प्याजको सर्टेज बनाइदिन्छ, कहिले कुन कुराको सर्टेज बनाइदिन्छ। त्यो सर्टेज भएर होइन नि त, उसको देशमा खपत नभएको सामान मात्र हामीले पाउने हो। हो त्यही आधारमा हामी कति दिनसम्म बाँच्ने क्या? हाम्रो देशमा भएको धान हामी इन्डियालाई बेचिदिन्छौँ अनि खाने बेलामा हामीसँग हुँदैन। हो यो अवस्थाले चाहिँ हामी आत्मनिर्भर बन्ने र पृथ्वी पथ भनेको हजुरले अघि भन्नुभयो दरबार मोटा, जनता मोटा भयो दरबार मोटा हुन्छ। अनि त्यसपछि भ्रष्टाचारीलाई चाहिँ कहिले घुस लिने र दिनेलाई माफ गर्न हुन्न जुन भन्नुभएको थियो, त्यो चाहिँ देशका सबैभन्दा ठुलो शत्रु हो। हो सबैभन्दा ठुलो चाहिँ घुस लिने र दिने दुवैजनालाई कारबाही हुनु पर्यो। त्यो हुने बित्तिकै सिस्टम आफै बस्दै जान्छ। र जुन राजाले भन्नुभएको थियो सबैमा नै रिअर्गनाइजेसन जरुरत छ अहिलेको अवस्थामा।
जस्तो अब एकैछिनको के त्यो राजाको त्यो शुभकामना सन्देशको एउटा स्टेटमेन्ट, एउटा वाक्य होइन, त्यसले फेरि जनताको मन जितेको छ। स्वदेशै फर्क, स्वदेश नै स्वर्ग, यसले के लोजिक दिइरहेछ?
स्वदेश हाम्रो देश स्वर्गको टुक्रा नै हो। हाम्रो देश हाम्रो लागि पनि होइन, संसारकै लागि स्वर्गको टुक्रा नै मान्छन् सबैजनाले। तर हामी नेपाली यति अभागी छौँ कि यो स्वर्ग जस्तो देशमा जन्मेर पनि हामी कोही खाडीमा बस्न बाध्य छौँ त कोही 0 डिग्री सेल्सियसको टेम्परेचर भएको ठाउँमा, कोही दिउँसो 0 भन्दा कम हुने टेम्परेचरमा बस्न बाध्य छौँ। हाम्रो देशको हावा, पानी, माटो हाम्रो लागि बनेको हो। जो मान्छे जहाँ जन्मेको हुन्छ उसले त्यही नै सर्भाइभ गर्न सिकेको हुन्छ। र जननी जन्मभूमि स्वर्गादपि गरिएसी भनिन्छ नि, जुन राम भगवान्ले सुनको लङ्का छोडेर मेरो जन्मभूमि नै स्वर्ग हो भन्नुभएको थियो, हाम्रो लागि पनि हाम्रो जन्मभूमि नै स्वर्ग हो, तर बस्ने वातावरणै छैन। हामी यहाँ सस्टेनै गर्न नसक्ने भएर विदेश जानु परेको बाध्यता हो। यदि हामीसँग भएको उहाँहरू जो पनि विदेशमा हुनुहुन्छ उहाँहरूसँग भएको सिप पुँजीले उचित न्याय पाउँछ, उहाँहरूको जनधनको एकदमै सुरक्षित हुन्छ र यहाँ स्टेबल शासन हुन्छ भने उहाँहरू आफ्नो देश फर्केर आउनु हुँदैन होला त।
तर नेपालीहरू जस्तो विदेशीकालाई स्वदेश फर्क, स्वदेश नै स्वर्ग भनेर राजाले आह्वान गर्दै गर्दा अहिले देश त रेमिटेन्सले चलिरहेछ। राजाले बनाएका उद्योग कल कारखानाहरू पनि गणतन्त्रवादी जुन यो राज्य संयन्त्रले बेचेर खाइसक्यो, तहस नहस भइसक्यो भनिसकेपछि अब नेपालीहरू नेपालमा फिर्केर हावा खाएर बाँच्ने।
हावा खाएर बाँच्ने अवस्था भएको हो भने या कुनै प्लानै छैन भने चाहिँ राजाले बोल्नुहुन्थेन होला होइन। यत्रो वर्ष बोल्नु भएको थिएन, उहाँलाई हावाको कुरा गर्नलाई चाहिँ यति आवश्यकता पनि थिएन होला। प्लान र उहाँसँग प्लान छ र उहाँले गर्न सक्छु भनेर नै बोल्नु भएको हो। र उहाँले पनि त यहीँ बसेर बिजनेस चलाएर बसिराख्न सक्नु भएको छ भने अरूले बस्न सक्दैनन् त। उहाँले बिजनेस गर्न के के, उहाँ अहिले पनि बिजनेसम्यान हुनुहुन्छ भनेपछि बिजनेसलाई के केले इफेक्ट गरेको छ भनेर उहाँलाई सिनारियो थाहा छैन र उहाँले के सुधार गर्यो भने नेपालमा मान्छे आउँछन् भन्ने उहाँले बुझ्नु भएको छैन र उहाँले भनिराख्नु भएको छ त यो सबै रिस्ट्रक्चर गर्नु पर्यो पहिला। यो जुन छ अख्तियारमा पार्टीको मान्छे नियुक्ति गर्ने, टियुको डिन पनि पार्टीको मान्छे नियुक्ति गर्ने, शिक्षकले पनि पार्टीको कार्यकर्ता बनेर बस्नुपर्ने, जुन आज जलाउने भन्नुभएको थियो उहाँहरूले पार्टीको सदस्यता कार्ड हो, त्यस्तै सबैजना क्या विद्यार्थीले पनि स्वतन्त्र रूपमा पढ्नै नपाउने, उसले पनि सदस्यता लिनै पर्ने हो। यो अवस्था हट्यो भने चाहिँ जुन दलतन्त्र भन्दा माथि देशलाई राखौँ भन्नुभएको छ, त्यो हुने बित्तिकै हामीले यति सानो देश छ क्या, विकास गर्न धेरै टाइम चाहिँ लाग्दैन।
हराउनु भयो पछिल्लो समय, डराउनु भयो?
छैन, हराएको छैन, डराएको पनि छैन।
पछिल्लो समय त निशानामा छन् नि राजावादी राष्ट्रवादीहरू, कतै पक्राउ पर्छु भन्ने फिल हुन्छ कि?
बोलेकै आधारमा पक्राउ गरिन्छ भने गणतन्त्र त सकि नै सक्यो। अब उहाँहरूको यो व्यवस्थाले सुसाइड गरेको त देखिराखेको छ। विचारकै आधारमा धेरैजनालाई बन्दी, 300 भन्दा बढी मान्छेलाई विचार राखेकै आधारमा बन्दी बनाएर राख्नु भएको छ। अब त्यही अनुसार मलाई पनि बन्दी बनाइन्छ भने त अब त्यसमा मेरो भन्नु केही पनि छैन। बोल्न पाउने अधिकार लिएर आएको गणतन्त्र भनेर जहिले बोलिराख्नुहुन्छ उहाँहरूले, तर बोल्न पनि कबसम्म तहिलेसम्म मात्र पाइने रहेछ गणतन्त्रमा, जबसम्म गणतन्त्रको पक्षमा बोलियोस् तबसम्म मात्र बोल्नको लागि स्वतन्त्रता रहेछ। तर जुन राजाको राजतन्त्रको बेलामा बोल्न पाइँदैन थियो भन्नुहुन्छ उहाँहरूले, तर उहाँहरूले चाहिँ खुल्ला मञ्चमा बसेर नै भाषण गर्नुहुन्थ्यो, राजाको विरुद्धमा भाषण गर्नुहुन्थ्यो र राजाको विरुद्धमा बोल्न पाउने पनि कानुन राजतन्त्रको बेलामा थियो, तर अब गणतन्त्रमा रहेन यो। र जुन पछिल्लो पटक नेताहरू बोल्दै हुनुहुन्छ गणतन्त्रवादीलाई बाटोमै पछार दिनुपर्छ, यस्तो तुच्छ लेभलको गणतन्त्रवादीहरू बाँदर जस्ता, यो सबै उहाँहरूले बोल्नु भएको कुराहरू देख्दाखेरि चाहिँ के लाग्छ भनेपछि यो चाहिँ सरकारको सुनियोजित प्लान थियो जसरी उहाँहरूले क्लेम गर्नुभएको छ। र न्यायिक छानबिन आयोग बनाउँ भन्दाखेरि पनि उहाँहरू मौन हुनुहुन्छ र जसरी दुईजना मान्छेको ज्यानै उहाँहरूले लिनुभयो र 20 जनाभन्दा बढीमा गोली प्रहार गर्नुभयो, त्यसको पनि उहाँहरू गैर जिम्मेवार कुराहरू गर्दै हुनुहुन्छ। यो देखेर चाहिँ सरकार चाहिँ आफ्नो पतनको बाटो आफै खन्दैछ जस्तो लाग्छ।
जस्तो अब गणतन्त्रले बोल्न दियो तर बोल्नै पाइँदैन भन्दै गर्दा यो देशको संविधानै मान्दिनँ, यो व्यवस्थै मान्दिनँ भनिसकेपछि त उनीहरूलाई पनि त कानुनको नजरमा तपाईँहरूलाई पक्राउ गर्न सहजता होला नि त। फेरि तपाईँहरूले त राज्यद्रोहको बाटो अपनाइरहनु भएको छ भन्ने आरोप छ नि त।
यसरी उहाँहरूले पनि कम्युनिस्ट शासन भनिन्छ जुन माओवादी एमालेकोले चाहिँ कम्युनिस्टहरूले चाहिँ राजालाई मान्दैनन् र राजाले चाहिँ कम्युनिस्टलाई मान्नु हुँदैन नि त, ठ्याक्कै उल्टो विचारधारा भयो नि कम्युनिस्ट र राजाको। त्यही पनि मल्टी पार्टी सिस्टम अन्तर्गत जसरी एमालेलाई पनि राजाले ठाउँ दिनुभएको थियो, जसरी मदन भण्डारीले राजालाई सिरपेचै खोलेर आउनुहोस् जुन बोलिराख्नु भएको थियो खुल्ला मञ्चमा बसेर, त्यो कुरा नेपाल टेलिभिजनबाट प्रकाशित गरिएको थियो। त्यो पनि त राजतन्त्रको लागि नै त खतरा थियो। त्यो त्यतिखेर किन बोल्न दियो र अहिले किन बोल्न दिएको छैन त? बोल्न त पाइन्छ नि त। उहाँहरूले गर्दै नगर्ने, कामै नगर्ने, उहाँहरूले यति धेरै भ्रष्टाचार गर्ने, छानबिन नगर्ने, आफ्नै मान्छे परिवारवाद लगाउने, आफ्नै मान्छेलाई मात्र पोस्टमा पठाउने, अख्तियारदेखि लिएर अदालत, पुलिस प्रशासन अनि त्यसपछि आर्मी सबैतिर के कुनै पनि निकाय बाँकी छैन जहाँ उहाँहरूले भनसुन लगाएर भनसुन गर्ने या आफ्नो परिवारको मान्छेलाई नराखेको होस्। अनि हामी जनताले चाहिँ यत्तिको देशद्रोह गरेको हेरेर मात्रै बस्नुपर्ने त? उहाँहरूको विरोधमा बोल्न नपाउने किन त? हामीले के बोलेका थियौँ त? भ्रष्टाचारीलाई कारबाही गर्नुहोस् भनेको थियौँ, यहाँ सुशासन होस् भनेर बोलेका थियौँ र सुशासन तपाईँहरूले गर्न सक्नु भएन। तपाईँहरूले जति बोल्नु भएको थियो 30 वर्षदेखि तपाईँहरूले भनेको मल्टिपार्टी सिस्टम पनि छ, तपाईँहरूले भनेको गणतन्त्र आएकै 18 वर्ष हुन लाग्यो, तपाईँहरूले कति चाहिँ बोलेरै सिद्धाउनुहुन्छ त? टाइम गरेर देखाउनुहोस् भनेर त भन्यौँ, तपाईँहरूले गर्न सक्नु भएन, तपाईँहरू फेल हुनुभयो। फेल भएपछि त जसरी पनि छोड्नु पऱ्यो नि। फेल भएको मान्छेले बारम्बार क्लेम गरेर कसरी बस्न सक्छ त? उहाँहरू फेल हुनुभएको छ होइन, यतिसम्म फेल भइसक्नु भएको छ, त्यही पनि उहाँहरूको पछिल्लो टाइममा मन्तव्यमा पनि उहाँहरू सुध्रिने बाटोमा हुनुहुँदैन क्या। यत्रो हुँदाखेरि पनि उहाँहरू सुध्रिने अहिलेसम्म कुनै पनि हाम्रो गल्ती भएको हो, हामी समीक्षा गर्छौँ, हामी जनतालाई यस्तो गर्न भनेर आएका होइनौँ, अब हामी भ्रष्टाचारीलाई कारबाही गर्छौँ भन्ने उहाँहरूको बोलीमा चेन्ज आएको छैन क्या अहिलेसम्म नि पनि।
हिजो र
उहाँहरू अझै पनि राजालाई दोष थुपार्दै हुनुहुन्छ। उहाँहरू 18 वर्ष आफू शासन सत्तामा भइसकेपछि पनि राजाको पालोमा के थियो भनेर कुरा गर्न उहाँहरूलाई लाज लाग्दैन? 18 वर्ष, 5 वर्ष त 5 वर्ष भोट गरेर पठाउँदाखेरि पनि उहाँहरूले आमूल परिवर्तन गर्नुपर्ने देशमा 18 वर्ष चलाउँदाखेरि पनि उहाँहरूले 18 वर्ष पहिला राजा शासन सत्ता छोडेर गएको राजालाई दोष थोपारेर आफूले विकास नगर्न मिल्छ? 18 वर्ष अगाडिको टेक्नोलोजी अहिलेको र पहिलाको एउटै छ। पहिला डोजर रोलरहरू थिए, यत्तिको मात्रामा उपलब्ध थिए काम गर्नको लागि, बाटो बनाउनको लागि, यतिको सोसल मिडिया थियो, इन्टरनेट थियो, गाउँ गाउँमा इन्टरनेट कि मोबाइल पनि पुग्न सकेको थियो त्यो टाइममा। अनि यो बेलाको र त्यो बेलाको कम्पेरिजन कुन आधारमा गर्नुहुन्छ क्या? पहिलाको पालिमा लुगा लाउन पाएका थिएनन् भन्नुहुन्छ हदै भन्यो भने त्यो बेलामा विश्वको कुनै ठाउँमा पनि लुगाको त्यत्तिको थियो, चाइनामा नै थिएन। चाइनाले लुगा बनाएर नेपालमा पठाउँछ र त हामीले लाउन पाएका छौँ नि। नेपालले लुगा बनाएर लाउन पाएको छौँ त अहिले पनि हामीले लुगा। उहाँहरूको जुन यस्तो नचाहिँदो कुराहरू गर्नुहुन्छ अनि कम्पेरिजन गरेर देखाउन खोज्नुहुन्छ नि, अहिले त खुट्टामा जुत्ता छ, लुगा लाउन पाएका छन् जनताले भन्नुहुन्छ। देशमै कमाएर कतिले लगाएका छन् त? विदेशमा गएर मर्ने कुखुराको खोर जस्तो ठाउँमा थुनिएर कमाएर पठाएको पैसाले लगाएका होइनन् लुगा। त्यसमा तपाईँको केही उपलब्धि छ? गणतन्त्र आएर लाउन पाएका हो।
यस्तो यसरी भन्न मिल्यो, जुन हिसाबले यो कछुवाको गतिमा विकास भएको हो, राजाको पालामा टेक्नोलोजी पनि थिएन, इतिहासै पल्टाउने हो भने ढुङ्गे युगमा पुग्दै गर्दा राम पिथेकससँग जोडिँदाखेरि त्यतिखेर पनि के विकास थियो भन्ने तपाईँको तर्क?
विश्वमा जतिको विकास थियो त्यतिको भन्दा बढी नै विकास नेपालमा थियो। जुन बेलामा राजा शासन थियो भनेर भनिन्छ नि, त्यो धेरै नै थियो भनेर बुझ्न सकिन्छ र विकास गर्न चाहेका पनि थिए भनेर बुझिन्छ क्या।
हिजो
हेर्दाखेरि हामीले इतिहास पढ्दाखेरि के बुझिन्छ भनेपछि राजाले विकास गर्न चाहेका थिए, उद्योग बनाएर नेपाललाई आत्मनिर्भर बनाउन खोज्नु भएको थियो, पढ्नलाई विद्यालय खोलेर दक्ष जनशक्ति देशमै तयार गर्ने उहाँको सोच थियो। तर खोइ त अहिलेको दक्ष जनशक्ति भइसकेको दक्ष जनशक्तिलाई पनि थाम्न नसक्ने सरकार छ। त्यो प्रब्लम हो। हामीले युवालाई देशमा रोजगार दिन सकेनौँ भनेर बोली आएको छैन क्या। यत्रो गल्ती गरिसक्दाखेरि पनि हामीले गल्ती गऱ्यौँ भन्ने उहाँहरूको मुखबाट अहिलेसम्म आएको छैन।
तर कर्णालीका, यहाँ सुन्नुहोस्, हिजो एमाले महासचिवले भनिसक्नु भएको छ कर्णालीका जनताले भातै खान पाउँदैनथे भन्नेसम्मको आरोप लगाएका छन् राजाको पालामा।
उहाँहरूले कर्णालीको जनताले भात किन खान पाउँदैनथ्यो भनेपछि मार्सी उहाँ अहिले पनि त त्यही अवस्था छ नि। उहाँले भन्नुभयो अहिले राजाको पालामा पाउँदैन, अहिले पनि कर्णालीमा चामलको लागि लाइन बस्नुपर्ने अवस्था छ, नुन 6 महिनामा एकचोटि लाइन बसेर लिनुपर्ने अवस्था छ। राजाको बेलामा पाउँदैनथे किनभने कर्णालीको भौगोलिक अवस्था नै एकदमै विकट छ। त्यहाँनिर बाटो खन्नको लागि न डोजर यो भनिन्छ रोलरहरू पनि उपलब्ध थिएन, त्यही पनि सैनिकहरू लगाएर सुर्खेतको बाटो पनि सैनिकहरूले आफ्नो उसमा खनेका थिए त्यतिखेर होइन। त्यो गरिरहेको थियो क्या, राजशासनको बेलामा गरिरहेको थियो, गोरेटो गोरेटो बाटोहरू खनिएका थिए, पुलहरू बनाउँदै थियो। तर बनाएको पुल बाटो भत्काएको माओवादीले होइन, आर्मी आएर हामीलाई मार्छ भनेर गाउँ र बाटो नै बन्द गरेको माओवादीले होइन, आफूले बन्द गरेको बाटो खोलिदिनुपर्छ भनेर उनीहरूले अहिलेसम्म चेतना भएन 18 वर्षसम्म। कर्णाली नै मेन सेन्टर बनाएर आएको माओवादीले कर्णालीमा विकास छैन भनेर उसलाई थाहा थिएन त 18 वर्षसम्म। यो देशलाई सिङ्गापुर बनाउँछु भनेको थियो। कर्णालीमा पनि मान्छेले नुन चामल हामीले जसरी खाएका छौँ काठमाडौँमा त्यसरी पाउन पनि अवस्था हुनुपर्छ भनेर प्रचण्डहरूले थाहा पाउनु भएन त।
जस्तो हिजो राजाको शुभकामना सन्देश सुन्नुभयो, एका थरीले भनिरहेछन् गणतन्त्रवादी दल अगाडि राजाले घुँडा टेके भन्दै गर्दा अर्को थरीले के भनिरहेछन् भने जुन यो अभिव्यक्तिले यी दलहरूलाई चकमा दियो, उनीहरूको मुटुमा ढ्याङ्ग्रो बज्यो, जुन हिसाबले यो वाद र तन्त्रभन्दा माथि उठौँ भन्ने लोजिक पनि ल्याएछन्, त्यसरी छलफल बहस गरिरहेछन्।
हजुर,
तपाईँले चाहिँ कसरी लिनुभएको छ?
मैले चाहिँ कसरी लिएको छु भनेपछि हजुरले भन्नु, मैले योभन्दा अगाडि भन्दै थिएँ कि नेताहरूले यति धेरै गल्ती गरेर पनि अहिलेसम्म सच्चिने बाटोमा हिँडेका छैनन् क्या। अब देशमा के गर्यो भने ठिक हुन्छ भनेर पनि उनीहरूको अहिलेसम्म बोली आएको छैन क्या। राजाको पुरै टोटल सल्युसनमा आधारित कुराहरू आएको छ नि त। नेपालीहरू नेपालमै फर्किनु पर्यो, आफूसँग भएको पुँजी पनि लिएर फर्किनु पर्यो, सिप पनि लिएर फर्किनु पर्यो। विश्व मानचित्रमा रिसेसन आउन लागेको छ, अब हामी कसरी सस्टेन गर्ने? जुन देश सबै देशमा रिसेसन लागेपछि काम पाउन त्यहाँ गएर बसेका नेपालीले पनि काम पाउन छोड्छन्, अनि कसरी बाँच्ने? यो कुरा संसारमा रिसेसन आउँदैछ, ट्रेड वार चल्दैछ, तर हाम्रो देशमा के भइरहेको छ त? हाम्रो देशमा प्रधानमन्त्री, हाम्रो देशको प्रधानमन्त्री यति फुर्सदिलो हुनुहुन्छ कि उहाँले कसैलाई बाँदर भन्न भ्याउनु भएको छ, कुनै ठाउँमा गएर भेला गर्न भ्याउनु भएको छ। संसारमा जस अमेरिकाले ट्रेड वार घोषणा गरेको छ, त्यसपछि संसार त्रसित छ या संसारको इकोनोमी नै डमाडोल हुने अवस्था छ। तर हाम्रो देशको प्रधानमन्त्री यति फुर्सदिलो हुनुहुन्छ कि उहाँले ठाउँ ठाउँमा सभा गरेर राजावादी भन्दा हाम्रो धेरै बहुमत छ भनेर देखाउनमा तुल्लिनु भएको छ क्या।
तपाईँहरूलाई 4000 ल्याएर सडकमा ल्याएर सडक यो व्यवस्था विरुद्ध बोल्नेहरूलाई जहाँ भेट्यो त्यहीँ कारबाही गरिन्छ भनिसक्नु भएको छ। अघि बाँदरको कुरा पनि निकाल्नुभयो, हुस्की र बियर चोर्ने हरूलाई चोरहरूलाई भन्दा पशुपतिका बाँदरहरूलाई बरु मन्त्री बनाइन्छ, यी राजावादीलाई होइन भन्ने तर्क गर्नुभएको छ।
होइन, मैले माने क्या, व्हिस्की चोरे, बियर चोरे, देखियो, भिडियोहरू देखियो, सबै भयो। राजावादी थिए थिएनन्, अवसरवादी थिए कि बाटाका मान्छे थिए, त्यो पनि गौण कुरा भयो। ल चोरे, त्यो गर्ने सबै नेपाली जनता होइन नि त। नेपाली जनताले त्यस्तो किन गर्यो भनेर तपाईँले आत्मसमीक्षा गर्नुपर्छ कि पर्दैन? नेपाली जनताले त्यस्तो किन गर्यो भनेपछि तपाईँले उदण्डता सिकाउनु भएको छ नि त। त्यो रङ्गशालामा तपाईँलाई केपी चोर देश छोड भनेको नारा लाउँदैमा तपाईँले आफ्नो गुन्डा जुन नेवी सङ्घका तपाईँको पार्टीका गुन्डा लगाएर पिट्न लाउनु भयो मान्छेलाई, हो, त्यसपछि उसलाई कारबाही गर्नुभयो त? पुलिसले त्यसलाई कारबाही गर्यो? गरेन नि। जसरी सोभिउ निर्वाचन भनेर बाटो बाटोमा मान्छे काट्दै र आँखा फोड्दै हिँडे तपाईँका कार्यकर्तालाई तपाईँले उहाँहरूलाई कारबाही गर्नुभयो त? पुलिसमाथि नै हात उठाएका तपाईँका कार्यकर्तालाई तपाईँले कहिले कारबाही गर्नुभयो त?
तर
तपाईँले त्यही दण्डहीनता सिकाउनु भएको होइन त जनतालाई? जे गरे नि हुन्छ भनेर सिकाउनु भएको छैन त?
राजावादी राष्ट्रवादी तपाईँहरूलाई बाँदरको पनि हैसियत दिनु भएन होइन प्रधानमन्त्रीले?
उहाँ आफै बाँदर होइन, उहाँ चाहिँ एउटा उपियाँ र उडुस हो। हामीलाई बाँदर देख्नु भएछ, तर उहाँ चाहिँ उपियाँ र उडुस हो क्या यो देशको लागि। लुटेर हाम्रो रगत यति रगत पसिना यति चुसेर खानु भएको छ कि उहाँलाई 5000को पानी खानु परेको छ, 1 लाखको बेड चाहिएको छ, 3 करोडको घडी लाउनु परेको छ, 10-15 लाखको जुत्ता लाउनु परेको छ। जुन देशमा जनताले नुन खान पाएका छैनन्, कर्णालीमा नुन छैन, खच्चड समेत खच्चडमा सामान बोकिन्छ र खच्चड पनि झुन्डेको अस्तिको वर्ष भिडियो आएको थियो झुलुङ्गे पुल भाँचेर, हो त्यो अवस्था छ। ट्विनमा बच्चाहरू स्कुल गइरहेका छन्, तर तपाईँलाई 3 करोडको घडी लाउनु छ क्या। हो तपाईँ अनि बाँदर के, तपाईँ त उपियाँ उडुस होइन। हामीले यति दुःख गरेर कमाएको पैसाको करबाट उठेको पैसाले तपाईँले लगाइराख्नु भएको छ, तपाईँले खाइराख्नु भएको छ। तपाईँको अरू कमाइको स्रोत के छ त? तपाईँले राजनीति बाहेक अहिलेसम्म यो त्यो कमाएर लगाउने हैसियत कुन ठाउँबाट बनाउनु भयो त? त्यो 3 करोडको घडी तपाईँले कसरी लगाउनु भयो? त्यसको स्रोत चाहियो नि। कम्बोडियामा लगानी तपाईँले कसरी गर्नुभयो? गिरिबन्धु टी स्टेटलाई माफी दिन तपाईँले संविधानै संशोधन कसरी गर्न सक्नुहुन्छ त? यो कुरा तपाईँले फोकस गरेको भए के मान्छे बाटोमा आउँथे त? के राजावादी मान्छे कहाँ हामी आकाशबाट झरेका हौँ र? यही नेपालमा बसेर नेपालमा यो यति धेरै फ्रस्ट्रेसन देखेर तपाईँले गरेको यो कुशासन भ्रष्टाचार देखेर नै हामी तपाईँको यो परिवारवाद देखेर मान्छे फ्रस्ट्रेटेड भएको होइन त?
जस्तो अब तिनकुनेको जुन एउटा हिंसात्मक झडप होइन, दुईजनाको त्यही घटनास्थलमै मृत्युदेखि कति 20-30 जना घाइते पनि भन्ने कुरा छ भने कति अझै अज्ञात छन् भन्ने कुरा पनि छ। सरकारले स्वयं प्रधानमन्त्रीले नै राजाले गरेको, यसको कमान्डर राजा नै हुन् भनेर तर्क गरे भने गणतन्त्रवादी दलहरू पनि एउटै मुख जवाफमा राजाले जिम्मा लिनुपर्छ, मुख्य योजनाकार राजा नै हुन् भनिएको छ। अझ संसदीय सुनवाई समितिमा पनि सांसदहरूले राजालाई नै इङ्गित गरिरहँदाखेरि जुन हिजो राजाको वक्तव्य अभिव्यक्ति आयो, शुभकामना सन्देश आयो, उनले तिनकुनेमा भएको आगजनी, तोडफोड, त्यहाँ धनजनको क्षतिदेखि मानवीय क्षति भएको सुन्दा दुःख लागेको छ भन्दै गर्दा त्योबाट राजा पनि अलिक टाढै छन् कि भन्ने जस्तो एउटा झल्को दिन्छ। यहाँ किता कितामा थिए नेपालीहरू, कसैले अब भ्रम पनि भयो होला मिडियामा होइन, अब एक थरीको न्युज राजावादीले, अर्को थरीको सरकारले पहिला हस्तक्षेप गर्यो, सरकारले हो भन्ने कुरा छ। अब खासमा चाहिँ कसले घटायो त्यो घटना? अब अहिले त राजा पनि अलि यो घटना भर्खर सुन्दा दुःख लाग्यो भन्ने कुरा पनि आयो र त्यो पनि राजा अलि टाढा बस्न खोज्नुभयो त्यो घटनाभन्दा। अब सरकारले राजाले नै हो भन्दैछ भनिसकेपछि कसले घटायो त्यो घटना?
यो घटना सरकारले गराएको हो। सरकारले नगराएको भए होइन, उहाँहरूको बलुन पड्केर मुखमा घाउ हुँदाखेरि न्यायिक छानबिन आयोग बन्यो नि, जुन विष्णु पौडेलको पोखरामा बेलुन पड्क्यो अनि उहाँहरूको छानबिन आयोग बनाउनु पर्यो, अनि कारबाही कसलाई गरियो? बेलुनमा हावा भर्ने मान्छेलाई कारबाही गरिएको थियो नि। हो, तर त्यति जब एउटा बेलुन पड्क्यो त न त्यहाँ कोही मरेको थियो न कसैलाई त्यति धेरै क्षति पुगेको थियो, तर 2जना नेपालीको त ज्यान गएको छ नि, 20जना नेपालीलाई गोली लागेको छ, 2जनालाई त मिस्टेकली गोली लाग्यो भन्नुभएको थियो। उहाँहरू 2जना मात्र होइन, एकजना विद्यार्थी पनि लाई लागेको छ, 3जना उहाँ भन्नुभयो गोली भएको, एउटा पसलको मान्छेलाई लागेको छ, उहाँले पहिला प्रहरीलाई पानी खुवाउँदै हुनुहुन्थ्यो, पछि उहाँलाई गोली लागेको छ। 4जना मान्छे नि, उहाँहरू त आन्दोलनसँग केही लेना देना नभएको मान्छे 4जनालाई गोली हानेको छ। त्यो त 2जना त मर्नुभयो, 4जनालाई त्यसरी गोली हान्नु भएको छ उहाँहरूले। त्यसको रेस्पोन्सिबिलिटी सरकारले के भने झुक्केर लाग्यो, झुक्किन पाइन्छ, झुक्किन पाइन्छ, प्रहरी निकायले झुक्केर गोली हान्न पाउँछ त भने भोलि झुक्केर हामी बाटोमा हिँड्दा हिँड्दै हामीलाई गोली हान्थ्यो भने कसले दिन्छ त्यसको जिम्मेवारी? आज झुक्केर यो बालकुमारीमा पनि दुईजना युवकलाई त्यसरी नै मारिएको थियो, सुजन राउत र वीरेन्द्र शाहलाई। त्यतिखेर कोही पनि बोल्नु भएन क्या, यो कन्सर्न जस्तो लागेन। त्यतिखेर पनि सुट गर्ने चाहिँ अर्डर कसले दियो क्या? सुट गर्ने अर्डर कसरी र कसले दियो? अनि त्यो जसरी सबिन महर्जनलाई मारिएको छ नि, त्यो भिडियो त क्लियरली देखिएको छ सरकारले मारेको हो भनेर।
अझ सांसदहरू भनिरहेछन् म मन्त्री थिएँ भने ती सुट गरेर दुर्गा प्रसाईलाई मार्ने ऊ दिन आदेश दिन्थे भनेर भनिसक्नुभयो, सुन्नु भएन?
अनि यो चाहिँ सस्तो लोकप्रियताको लागि हो। अनि उहाँहरूको कतिको स्तरको बुद्धि छ भनेर चाहिँ त्योबाट बुझिन्छ होइन। सस्तो लोकप्रियताको लागि उहाँहरू बोल्नु भएको हो। किनभने कसैलाई पनि क्या, प्रधानमन्त्रीलाई पनि त्यो ऊ छैन कि पावर छैन कि कसैलाई उहाँले सुट एट साइड गर्ने अर्डर दिनु, त्यो पनि निहत्ता मान्छेलाई। दुर्गा प्रसाईले अराजकता मचाएका थिए, यदि पावर थियो, यदि बल थियो भने त उसको गाडीको टायरमा गोली हान्न सक्थ्यो नि पुलिसले, त्यति गर्न सक्दैन थियो। त्यति गरेको भए त त्यो आफै कन्ट्रोलमा आउँथ्यो। उहाँहरूले मानिसलाई, हातमा केही नभएको मानिसलाई गोली हान्न सक्नुभयो, तर दुर्गा प्रसाईको टायरमा किन गोली हान्न सक्नु भएन?
तर अलिकति राजावादीहरू पनि त अराजक भयो होला भन्ने त स्वीकार्नु पर्यो नि त।
अराजक सरकार,
सरकारको हस्तक्षेप त थियो होला, कता कता राजावादी पनि उग्र भएको, घरमा आगजनी गर्ने, तोडफोड गर्ने, रक्सी बियर लुट्ने, त्यता अलिकति त स्वीकार्नुहुन्छ होला नि तपाईँहरू पनि।
अराजक राजावादीलाई बनाइएको हो। 800 राउन्ड टियर ग्यास कसैले पनि खप्न सक्दैन, त्यो पनि त्यति स्पेसमा उहाँहरूले 800 राउन्ड भन्नुभएको छ, त्यो पनि प्रुभ भएको छैन, त्योभन्दा बढी पनि हुनसक्छ।
अझ तपाईँको प्रहरीले अर्धस्वचालित हतियार जुन युज गर्न नपाउने पनि युज गरेको त त्यो त ठिकै हो।
हजुर, बाटोमा पेस्टोल लिएर पनि हिँड्नु भएको छ। अब योभन्दा हामीले के भनेर डिफेन्ड गर्ने कि मान्छेलाई त्रसित बनाइयो, मान्छेलाई आफ्नै जीवनको सुरक्षा हुन्छ कि हुँदैन भन्ने अवस्थासम्म पुर्याइयो र मान्छे त्यो त्यति लेभलसम्म त्यो टियर ग्यास हानेर तिनीहरूको दिमाग भड्काइयो कि उहाँहरूले गर्नुभएको हो, अराजकता मचिएको हो, मान्छेहरू अराजक पनि देखिनु भयो र त्यो बेलामा संयम अपनाउन सक्नु भएन। तर त्यो सबै गर्नमा चाहिँ मेन दायित्व चाहिँ सरकारको छ र सरकारको पुरा प्लानिङ थियो भनेर चाहिँ कसरी देखिन्छ भनेपछि निजी सम्पत्तिमा को घरको माथि माथि पनि पुलिसहरू सिभिल ड्रेसमा बसेर असुर ग्यास हान्नु र त्यो नियोजित रूपमा यदि उहाँ मैले त्यो आन्दोलनमा भित्र हामी मान्छेहरू बिचमा पनि सिभिल ड्रेसमा पनि पुलिसहरू हुनुहुन्थ्यो।
जस्तो कतै यहाँ सुन्नुहोस् न, जस्तो त्यो पार्टीको झन्डा नबोकिएर यो लफडा भएको हो त।
सिभिल ड्रेसमा
अहिले गगन थापाले भन्नुभएको छ राजावादीहरूलाई छुट छैन रे राष्ट्रिय झन्डा बोक्न, तपाईँहरूको अधिकारको कुरो पनि होइन रे भनेपछि त्यहाँ राष्ट्रिय झन्डा मात्रै भएर यो हिंसा भएको त्यसरी लिन मिल्यो?
राजावादीहरूलाई अधिकार छैन भन्नुभयो नि जुन झन्डा बोक्ने, मैले माने ल राजावादीहरूलाई किन अधिकार छैन र उहाँलाई चाहिँ कसरी अधिकार छ, ल हामीले उहाँहरूको झन्डा मानिदिउँ अहिलेको लागि, काङ्ग्रेसको झन्डा चाहिँ नेपालको झन्डा हो, उहाँहरूले बनाउनु भएको महेन्द्र राजाले बनाउनु भएको हो झन्डा चाहिँ, यो डिजाइन र यो मोडल होइन स्थापित गर्नुभएको उहाँले हो।
राष्ट्रिय झन्डा उहाँहरूले बनाएको रे, राजावादीको होइन।
र उहाँले भन्नुभयो नि जुन, त्यसो भए उहाँहरूको कार्यक्रममा राष्ट्रिय झन्डा मात्रै राखेर कार्यक्रम कहिले भएको छ त? कुन आधारमा क्लेम गर्न सक्नुहुन्छ त? राजावादीको झन्डा हो, हाम्रो झन्डा हो, हामी राजावादी होइनौँ, हामी राष्ट्रवादी हौँ। यो राजावादी त पछिल्लो भाष्य स्थापित भएको हो, किनभने अब सबैजनाले राजाको पक्ष पोषण गरेर बोलेको जस्तो भएर भएको हो। हामी राष्ट्रवादी हौँ र त्यो राष्ट्रिय झन्डा हो। राष्ट्रवादी कसरी हौँ भनेपछि हामी राजालाई ढोग्नको लागि, दाम चढाएर मन्त्री हुनको लागि हामी यो टाइममा यो राजा चाहिन्छ भनेर हिँडेका छैनौँ नि त। हामी त राजा आयो नआयो भने त देशको अस्तित्व नै समाप्त हुन्छ। देशको अस्तित्व नै नदेखेका मान्छे मात्र अहिले त्यहाँ छन्। अनि राष्ट्रलाई राजा चाहिएको भएर आएको भएर हामी राष्ट्रवादी हो क्या। राष्ट्रको झन्डा त्यही झन्डा हो र त्यो हामी राष्ट्रवादी भएको भएर हामी राष्ट्रको झन्डा बोक्छौँ।
होइन, अब के बोक्नुहुन्छ?
तपाईँसँग हिम्मत छ भने हामी त्यही बोक्छौँ। तपाईँसँग हिम्मत छ भने तपाईँले भन्नुभयो नेपालको झन्डा हो, हाम्रो झन्डा हो भनेर, त्यति हिम्मत थियो भने जब एउटा गीत बनेको थियो एकदमै नेपालको झन्डालाई एकदमै डिमिन गरेर एउटा मान्छेले गीत बनाएको थियो, त्यतिखेर तपाईँले त्यो मान्छेलाई कारबाही गर्नुपर्छ भनेर बोल्नु भएको थियो? कुन आधारमा झन्डा क्लेम गर्नुहुन्छ? झन्डा हाम्रो मात्रै हो, तपाईँको होइन। तपाईँको त त्यही काङ्ग्रेसको झन्डा छँदैछ त। कुन कार्यक्रम,
चार तारे झन्डा।
कुन कार्यक्रममा तपाईँले अहिलेसम्म नेपाली झन्डा मात्रै बोकेर कार्यक्रम गर्नुभएको छ? तपाईँको त रुखको झन्डा छ एउटा, अनि चार तारे झन्डा छ, त्यही होइन तपाईँको झन्डा?
झन्डा क्लेम गरेर नआउनुहोस्, तपाईँ त नेपाली नै होइन, तपाईँ त एमसिसीबाट, तपाईँ त एउटा माग्ने हो क्या, माग्ने माग्छु भनेर हिँड्नु भएको थियो होइन र? कहिले इन्डियाबाट मागौँ, कहिले चाइनाबाट मागौँ, कहिले अमेरिकाबाट मागौँ, यसले मलाई यति दियो त पनि अलिकति दे भनेर मागेर देश चलाउँछु भन्नुभएको थियो। तपाईँ जस्तो माग्नेले चाहिँ देशको झन्डालाई क्लेम नगरेकै राम्रो।
जस्तो अब अर्थमन्त्रीले पनि राजावादीलाई सडकमै पछार्छौँ भन्ने कुरा गरिसक्नु भएको छ, अघि सुरुवातमा जोड्दै हुनुहुन्थ्यो तपाईँले। अब यता गगन थापाले झन्डा बोक्ने अधिकार छैन, त्यो झन्डा हाम्रो भनिसकेपछि एउटा झन्डाविहीन पनि भइसक्नुभयो, सडकमै पछार्ने भएपछि सडकविहीन पनि भइसक्नुभयो। प्रधानमन्त्री स्वयंले 4000 ल्याएर यो व्यवस्थाको विरोध गर्ने, जहाँ भेट्यो ती ठेगान लाउँछौँ भन्ने कुरा पनि गरिसक्नुभयो। भनिसकेपछि अब तपाईँहरूले आन्दोलन कुन जग्गामा गएर गर्नुहुन्छ?
जनताले ठेगान केपी ओलीलाई लगाइरहेका छन् होइन, सरकारकै पैसा युज गरेर पेट्रोल हालेर मासु भात खुवाएर लिएर आएका जनता सिराहामा पनि उहाँलाई बहिष्कार गरेर हिँडे। जब उहाँ बोल्न थाल्नुभयो जनता उठेर हिँडे। दमकमा पनि त्यही अवस्था भएको छ। उहाँले बोल्नु नै यो हास्यास्पद कुरा हो क्या, उहाँहरूले आफ्नो ग्राउन्ड रियालिटी नै चेक गर्नु भएको छैन र आफै सुसाइड गरेर मर्दै हुनुहुन्छ क्या। जब विष्णु पौडेलले त टोटल्ली क्लेम लिनुभयो कि हामीले नै गरेको हो यो जुन भन्नुभयो नि राजावादीलाई सडकमै पछारौँ भनेर, यो अस्ति तिनकुनेको सबै जिम्मा त उहाँले लिनु पर्यो नि त। उहाँले भन्नुभएको त त्यही नै हो, त्यही भन्नुभएको होइन त, हामीले राजावादीलाई सडकमै पछार्छौँ भनेर भन्नुभयो जुन भोलि, त्यसो भए त उहाँलाई समात्नु पर्यो नि त।
त्यो त प्रधानमन्त्रीले पनि जहाँ भेट्यो ती ठोक्ने भनेर युवा जस्तालाई आह्वानै गरिसक्यो हो।
उहाँले बाघले झम्टे जसरी झम्टिने भन्नुभएको थियो होइन,
कार्य तिन कुलनको आन्दोलनको 2 दिन अगाडि, त्यो त स्वाभाविकै हो नि।
बाघले झम्टे जसरी झम्टिनु भन्नुभएको थियो होइन।
त्यो अभिव्यक्तिहरू त छन्, जताततै छन्।
यो के भन्ने हुन्छ भनेपछि उहाँहरूकै शासन, उहाँहरूकै प्रहरी, उहाँहरूकै न्याय भएको भएर मात्रै हो। र यो केस उहाँहरूलाई हामीले बार बार न्यायिक छानबिन आयोग बनाएर गर्नुहोस्, छानबिन गर्नुहोस्, छानबिन गर्नुहोस् भन्दा मान्नु भएको छैन। जब यो केस अन्तर्राष्ट्रिय अदालतमा पुग्छ नि, त्यसपछि युएनले पनि तपाईँलाई दबाब दिन्छ र अन्तर्राष्ट्रिय सम्बन्ध पनि तपाईँलाई कसैले पनि साथ, डिप्लोमेटिक अवस्था पनि तपाईँको एकदम कमजोर हुनेवाला छ, किनभने तपाईँले date expire tear gas use गर्नुभएको छ। एक दिनको आन्दोलनमा 800 भन्दा बढी तपाईँले टियर ग्यास युज गर्नुभएको छ। स्वचालित हतियारबाट पनि तपाईँले गोली चलाउनु भएको छ। त्यति नै त्यो लेभलमा तपाईँले निहत कुनै संलग्नता नभएको 4जनालाई गोली चलाउनु भएको छ। एक दिनको आन्दोलनमा 20जनाभन्दा बढीलाई गोली नै लागेको छ। अनि तपाईँले त्यो 100 भन्दा बढी मान्छे घाइते छन्। अनि तपाईँले कुन आधारमा चाहिँ विदेशमा गएर डिफेन्ड गर्नुहुन्छ? हामीलाई त डिप फेक भन्नुभयो, त्यो भिडियो जुन चलिरहेको लाइभ भिडियो पनि तपाईँले डिप फेक भनेर पन्छिनु भयो
जस्तो अब यहाँ सुन्नुहोस् न, यो जुन न्यायिक त्यो छानबिन समिति किन बन्ने गृहमन्त्रीले भनिसकेका छन्, यो कुनै दलको आन्दोलन थिएन, विरोध थिएन, यो अपराधिक गिरोहको आन्दोलनमा कसरी न्यायिक छानबिन समिति हुन्छ भन्ने तर्क छ नि त।
होइन। उहाँहरूले एउटा कुरा चाहिँ के बिर्सिनु भयो भनेपछि त्यो आन्दोलनमा आउने सबैजना मान्छे चाहिँ नेपाली नागरिकताधारी मान्छे नै थिए क्या। उहाँहरूले जस्तो आन्दोलन गर्दाखेरि पनि इन्डियाबाट नै मान्छे लिएर आएर, इन्डियाबाट गेस्ट लिएर आएर उहाँहरूको प्रधानमन्त्री स्तरको मान्छेलाई लिएर आएर बाटोमा राख्नुहुन्थ्यो। त्यो लेभलको कोही पनि थिएन यहाँ चाहिँ। अहिले चाहिँ त्यहाँनिर सबै नेपाली नागरिकताधारी व्यक्ति थिए र नेपाली नागरिकता भएको मान्छेलाई मलाई यो शासन मन परेन, मैले यो शासनमा सुख पाइनँ र म अब यो शासन मान्दिनँ भन्ने चाहिँ अधिकार छ जस्तो लाग्छ। त्यो चाहिँ हामीलाई यो नागरिकता भएको कारणले र यो मेरो देश भएको कारणले त्यो चाहिँ मेरो अधिकार हो। मलाई के चाहिन्छ र मलाई केले राम्रो गर्छ भनेर त मैले बोल्न पाएँ नि। त्यही बोल्नको लागि घोषणा सभा गर्दै हुनुहुन्थ्यो उहाँहरूले। अपराधिक भनेर भन्नुभयो जुन कुरा, अपराध गर्न कसले विवश पार्यो त? उहाँहरूले गर्दाखेरि, उहाँहरूले राजाले दमन गरे, राजा पञ्चहरूले दमन गरे भनेर जङ्गल जङ्गल छिरेर टिचर मार्नुभयो, पत्रकारको घाँटी काट्नुभयो, त्यो चाहिँ अपराधिक गतिविधि होइन।
अनि जस्तो अब राजाको जुन पोखरा भ्रमणबाट एयरपोर्टमा जुन हिसाबले शुभचिन्तकहरू स्वागत गर्न आएका थिए। हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद हजुरलाई।